दर्शकवृन्द, ताप्लेजुङमा के भइरहेको छ? 24 जना घाइते भइरहेका छन्। ताप्लेजुङमा रहेका तीर्थस्थलसम्म पुग्ने केबल कार निर्माणको समय पछिल्लो समय तेजिलो बन्दै गएको छ। पर्यटक, रोजगारी र वातावरण सन्तुलन र आर्थिक तथा सामाजिक विकासको लागि केबल कार लाभदायक बन्ने एक पक्षको भनाइ छ। अर्को पक्षको भनाइ आफ्नो संस्कृति र धार्मिकमाथि केबल कारले अतिक्रमण गर्न खोजेको भन्दै एक पक्षले आन्दोलन गरिरहेको छ। त्यसैले अहिले ताप्लेजुङको माहौलहरू खलबल बनिरहेको छ। 11 पाजुदाङका केही व्यक्तिहरूले घरेलु सामान हतियारहरू सङ्कलन गरेको सूचना पाएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उक्त स्थानमा पुगिसकेको थियो। पहिचान पक्षले उक्त ठाउँमा ढुङ्गामुढा गरेका थिए र त्यसपछि क्रममा प्रहरीका नियन्त्रण गर्न गोली समेत चलिरहेको छ। प्रहरी रोहित शर्मा सहित 12 जना र सशस्त्र प्रहरी जवान 9 जना र केबुल कार समूहका 4 जना घाइते भएका थिए। घाइतेहरूलाई स्थानीयमा उपचार भइरहेको छ र केही व्यक्तिलाई रिफरको लागि काठमाडौँ पठाइएको छ। आफ्नो धार्मिक संस्कृति र माथि हस्तक्षेप भयो भन्दै आन्दोलन गरिरहेका छन्। पक्षधरले पाथिभरासम्म पुग्ने केबल कार नबनाउने भन्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले विभिन्न किसिमका आन्दोलनहरू गर्दै आएका छन्। उनीहरूले केबल कार खारिज सम्बन्धी नियम बनाई आन्दोलनहरू गरिरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? यो आन्दोलन गर्दा सही हो अथवा गलत हो, अथवा यतिसम्म गर्नु ठिक हो वा ठिक होइन, केबल कार बन्नु ठिक हो अथवा ठिक होइन, तपाईहरू आफै भन्नुहोस्। किन आन्दोलन गरिरहनु परेको छ भन्ने छ अर्धले आन्दोलन गरेर ठिक भइरहेको छ पनि भनिरहेका छन्। केही राजनीतिक दलहरू पनि दुई भागमा विभाजन गरिरहेका छन्, जुन सरकार र सरकार बाहिरका विभाजन भइरहेका।